दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकार चुनावी सरकार मात्र नभएको बताएकी छन्। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा सम्बोधन गर्दै कार्कीले अहिलेको सरकार सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको बताएकी हुन्। सरकारले नियमित सँगसँगै सुशासनको निम्ति तीव्र गतिमा काम गरिरहेको उनको दावी छ। जेनजीका माग र अपेक्षा बमोजिमका अपेक्षाकृत उपलब्धि हासिल हुन समय लाग्ने भए पनि भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि नहट्ने उनको भनाइ छ। यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेको उनले बताएकी छन्। यसै दिशामा चालिएका कदमबाट आत्तिएर कतिपयले प्रत्यक्ष वा परोक्ष रूपमा धम्की दिएको प्रधानमन्त्री कार्कीले बताएकी छन्। सरकारले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन गर्न जाँचबुझ आयोग गठन गरेको छ। मंगलबार सिंहदरबारमा मङ्सिर 22 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन गर्न दीपक सुवेदीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको जानकारी दिएका छन्। जाँचबुझ आयोगको सदस्यमा शरद अधिकारी र योगेन्द्रनाथ कर्मचारी रहेका छन्। मन्त्री परिषदको सोमबारको बैठकले 18 निर्णय गरेको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 2046 साल यता उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। भ्रष्टाचार विरुद्ध 22औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा मंगलबार शुभकामना सन्देश जारी गर्दै संयोजक प्रचण्डले सबैको सम्पत्ति छानबिन गर्नुपर्ने कुरा दोहोऱ्याएका हुन्। यसका लागि आफू सरकारको नेतृत्वमा रहँदा प्रयास गरेको उनको भनाइ थियो। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले पार्टी अध्यक्ष केपी शर्मा ओलीले महिलाहरूलाई सधैँ अपमान गरेको आरोप लगाएकी छन्। एमालेको 11औं महाधिवेशनको सन्दर्भमा मंगलबार काठमाडौँमा आयोजित अन्तर संवादमा शाक्यले यस्तो आरोप लगाएकी हुन्। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि धामी झाँक्री भनेर अपमान गरेको शाक्यको भनाइ छ। कुनै पनि नेतृत्वलाई महिलाहरूको अपमान गर्न नसुहाउने भए पनि ओलीलाई भने सुहाउने भन्दै शाक्यले व्यङ्ग्य गरेकी छन्। ओलीको नेतृत्वमा नै अब पनि एमाले जाने हो भने एमाले र देश दुवै कमजोर हुने शाक्यको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार काठमाडौँमा प्रदर्शन गरेको छ। राजा, राजनैतिक दल र जेनजी बीच नवीन समझदारीका लागि दबाब दिने उद्देश्यका साथ राप्रपाले मंगलबार काठमाडौँमा प्रदर्शन गर्नुका साथै सभा गरेको हो। प्रदर्शनमा सहभागीहरूले राज संस्था हिन्दू राष्ट्रको पक्षमा नारा लगाएका थिए। राप्रपाले आम निर्वाचन अगावै कसैले नजित्ने कसैले नहेर्ने देशले जित्ने नवीन समझदारी गर्नुपर्नेमा जोड दिँदै आएको छ। त्यसका लागि राप्रपाले राजा, राजनीतिक दल र जेनजी लगायतको सर्वपक्षीय सम्मेलन आह्वानको माग समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेनजी आन्दोलन केपी शर्मा ओलीलाई हटाउन मात्र होइन देशमा आमूल परिवर्तनको लागि भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित राप्रपाको जनप्रदर्शन र सभालाई सम्बोधन गर्दै उनले जेनजी आन्दोलन सुशीला कार्कीलाई सिंहदरबार राख्नको लागि मात्र होइन देशमा सुशासन र शान्ति स्थायित्वको सुनिश्चितता गर्नको लागि भएको बताएका छन्। उनले यथास्थितिमा निर्वाचन भए मुलुकमा झनै विद्रोहको आगो बल्ने चेतावनी समेत दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले ठेक्का अनुसार काम नहुँदा विकास निर्माणमा समस्या देखिएकाले रुङ्न ठेक्काहरू तोड्नुपर्ने बताएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री घिसिङले सरकारी ठेक्का लिएर समयमा काम नगर्दा देश र जनतालाई नै घाटा पुगेको उल्लेख गरेका छन्। उनले ठेकेदार कम्पनीको तर्फबाट रुङ्न भएका ठेक्का कारवाही गर्दै तोड्ने गरिएको भन्दै कर्मचारीको कारण रुङ्न भएको ठेक्कामा समेत छानबिन गरेर कारवाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिएका छन्। थाइल्यान्ड र कम्बोडिया बीचको विवादित सीमामा फेरि झडप सुरु भएको छ। झडपमा थप मानिसको मृत्यु र हजारौं जना विस्थापित भएका छन्।
कम्बोडियाले थाई सेनाले राति गरेको गोलाबारीमा थप 2 सर्वसाधारण मारिएको जनाएको छ। यो सँगै मृत्यु हुने कम्बोडियालीको संख्या 7 पुगेको छ। थाइल्यान्डले पनि कम्तीमा 3 सैनिक मारिएको जनाएको छ। दुवै पक्षले झडपका निम्ति एकअर्कालाई दोष दिएका छन्। यो झडपसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको जुलाईमा दुई देशबीच गराएको अस्थायी युद्धविराम सम्झौता भङ्ग भएको छ। र इन्डियन प्रिमियर लिग IPL 2026 को अक्सनका लागि 350 जना खेलाडीको सूची सार्वजनिक भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्डले सार्वजनिक गरेको सूचीमा 240 जना भारतीय र 110 जना विदेशी खेलाडी रहेका छन्। अक्सनका लागि 1390 खेलाडीले नाम दर्ता गराएकोमा 350 जना छानिएका हुन्। दर्शकवृन्द, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.